रातो भयो। भैँसीको दुध दुहुँदाखेरि कसरी दुहुँदो रहेछन् र कसरी लाउँदो रहेछन् भन्ने थाहा कसरी हुन्छ? पोल्ने हो कि काहीँ कुनामा सुन्यो, के गर्ने, यस्तै हो बुढाबुढीको जिन्दगी। फुर्सु भए काटिदिनु के भन्छ। यस्तै हो। खाने भन्छ दुध। हामी भनेकै खान्न। के गर्ने? हामीलाई
अनि छोटो है।
बैथै बैदैन त्यो छाउडो। अन्त पोल्ने। सुन पाकिन्छन् क्या?
पोखर मिलेको छैन, पानी बेलाएको ताई। नुरै त। पानी पाइन्छ।
भन्नु पनि छैन, अब त केही पनि छैन। त्यो।
म सबै हेरेको
हेलो, हँ? मेला किन घर आऊ हो? यता आऊ, यता यता घर आऊ। तोडेन म पसाउन त।
निशान्त।
होइन, बिहान आइदियो। पर मैले गाडीमा त्यो मान्छे आउनु बिहान आइदियो। बिहान पनि आउने यता।
ऐसो झिनेसले पनि सिकेली। भरा भाइको भरा भाइले गरेपछि अनि हुने त हो। जति म जति
बिउतार राखिए अवस्था हो त्यो।
रोपा हुँदा जोत्न झ्याउ भन्ने दुःख हुन्छ चाहिँ।
हगि दिनु पनि एकैजना सबै कि।
मामी, हामी पनि दाबका लगुला न त। मजा आयो।
हामी नभन बाबा।
दुईटा प्राण मरिगएछ। एउटा चाहिँ 9 दिन
माइता बेचारा त दिन्थे, गइथ्यो, चोरको पनि मुनि मुनि दुई दिन गइथ्यो।
सबै सल्लाह अरू पनि यहीँ ठिक छ, कुनै पनि भाग दिनु हुँदैन। हामीले पनि हात पनि यहीँ ल्याएको भात यता अलि भात खाने भनेको छु, जति आएको छ। भाइरल बहिनी रहेछ।
म यसरी यार पागल नारी ल्याएर त घुम्छ नि।
हातमा निक्लिन्छ।
अनि त्यो हात उठेर हेर्नु।
धेरै राम्रो।
बोल्छ त स्याहार खै क्याले।
ओ आमै।